So hello everyone, I'm Suzuki Rana from Pokhara. र आज मसँग चाहिँ DJI को नयाँ ड्रोन छ हैन। मैले भर्खरै किनेको यो ड्रोन चाहिँ, अनि यो चाहिँ एकदम बवाल ड्रोन छ, DJI Mini 4 Pro। यो चाहिँ एकदम बवाल ड्रोन छ हैन। अनि यसको चाहिँ क्वालिटी पनि खतरा दामी आउँछ। अनि मैले चाहिँ मेरो अर्को मिनी 4K को सट्टा चाहिँ अहिले चाहिँ यो लिएको छु हैन। मेरो त्यो केही टाइम अगाडि चाहिँ एक्सिडेन्ट भएको थियो नि त, अनि मैले त्यो बनाउनु भन्दा भनेर मैले चाहिँ यो नयाँ लिएको छु। अब आउनुहोस्, यसलाई आज हामी अनबक्सिङ गरौँ, यहाँ के के छ, कस्तो कस्तो छ हैन। अनि पहिला चाहिँ मेरो RC2 remote थिएन भने अहिले चाहिँ यो RC2 रिमोटवाला ड्रोन हो है, जसले चाहिँ मलाई तार जोडेर त्यो मोबाइलमा कनेक्ट गर्न झन्झट चाहिँ हुनेवाला छैन। अनि त्यही हो। अब यसको चाहिँ फ्लाइट टाइम पनि तपाईँको 34-35 मिनटको रहेछ। अनि यसको रेन्ज भनेको तपाईँको कति 20 किलोमिटर टाढा जान्छ यो ड्रोन चाहिँ हैन। आउनुहोस् अब यसलाई हेरौँ कस्तो छ है त। ल अब यो ड्रोन चाहिँ मैले यो खोल्न गइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ है त। है गाइज, अहिले चाहिँ अब हामीले ड्रोन नै हेर्नेछौँ हैन। कम्बो सेट नै बनाएको छु। अब यसमा चाहिँ एक्स्ट्रा दुईवटा ब्याट्री, चार्जर हब सबै छ हैन। अब एउटा ब्याट्री चाहिँ मैले घरै राखेर आएको छु। अब यसको चार्जिङ हब भयो हैन। मैले चाहिँ अब यो कम्बो सेट होइन नि त मेरो, अनि मैले चाहिँ तर कम्बो सेट बनाएको छु नि त। अनि यसको चाहिँ अब एकैचोटि तिनवटा ब्याट्री राखेर चाहिँ चार्ज गर्न मिल्छ, तपाईँले देख्न सक्नुहुन्छ हैन। सट्टै हेरेर चार्ज गरेर ब्याट्री ट्याक ट्याक राखेर चाहिँ यसले चार्ज गर्न मिल्छ है त। है गाइज, ल न्यान टुडुङ टुडुङ। अब हामी चाहिँ यो अब रिमोट पनि हेरौँ होइन, रिमोटमा के के छ भन्ने कुरो। अब यो चाहिँ रिमोट भइहाल्यो, यो चाहिँ रिमोट हो, तपाईँले देख्न सक्नुहुन्छ होइन। अब यो चाहिँ चार्जर गर्ने केबल भइहाल्यो। अनि यहाँ फेनहरू छन् फेरि, यो सर भोलि केही गर तपाईँको एउटा दुइटा पङ्खा भाँचियो भने त अब हामीले यसैलाई चाहिँ टक्क हाल्न मिल्छ। त्यो फेनहरू भयो। पक्कै अब यो बुकहरू होला, अब यो पढेर त गर्न सक्ने हो। अनि यहाँ चाहिँ अर्को कुरा के छ भन्दाखेरि यो चाहिँ यो ड्रोनको पङ्खहरू खोल्ने यो ऊ हो, के भन्छ अब यो स्क्रू ड्राइभर जस्तो छ, स्क्रू ड्राइभरै होला यस्तो छ। अब हामी यताको यसलाई पनि निकाल्नेछौँ। ल guys, this is RC2 remote, यस्तो बवाल छ, अब देख्न सक्नुहुन्छ हैन। पहिला चाहिँ मोबाइल कनेक्ट गर्नु पर्थ्यो भने अब यसको डिस्प्ले सबै यहीँ हुन्छ नि त, अनि त्यो भएर केही गर्नु पर्दैन, जस्ट यहाँ हामीले जिमेल हाल्ने हो अनि ट्याक्क उडाइदिने हो। म देखाउँछु यो पनि तपाईँहरूलाई होइन। यता राखौँ अब ड्रोन। अब यो चाहिँ यो पनि फेनिको यो काम छैन यो। ला ब्रान्ड खतरा DJI Mini 4 Pro है गाइज, देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो तरिकाले बाँध्दो रहेछ, कति डर रहेछ। पहिलाको त एकदम नर्मल थियो होइन। यसलाई चाहिँ म पहिला फिजाएर होइन, यसलाई टक्क यस्तो खतरा होइन। अब यो चाहिँ यसको ब्याट्री पनि सिल हान्ने हामीले। अनि के छ भन्दाखेरि पहिलाको चाहिँ यस्तो बटन खोला गरेर चाहिँ ब्याट्री हाल्ने थियो भने अहिले चाहिँ ट्याक्क फेरि यो सबै ब्याट्रीको भाग हुन्छ कि, हाल्न पनि एकदम सजिलो छ कि यसको। यो ट्याक्क ब्याट्री पनि हाल्यो होइन। अब यसको चाहिँ यो अहिलेको तपाईँको देख्न सक्नुहुन्छ यसको कस्तो छ टाउको पनि होइन। अब यो सेन्सर हो क्या फेरि, यत्रो यस्तो डेन्जर डेन्जर सेन्सर छ होइन। त्यही अब यसको वेटको कुरा गर्दाखेरि चाहिँ अब 249 ग्राम नै हुन्छ यो। ल यस्तो खतरा छ होइन, सिलबन्दी
टाउको चाहिँ खतरा छ,
टाउको चाहिँ यसको खतरा छ होइन। ल है गाइज, सब कुरा निकालिदिइसकेँ।
ल हेरौँ गाइस कस्तो छ। ल हेरौँ त कस्तो बवाल छ, खतरा छ नि त।
अब उडाएर यसले कस्तो खिच्छ त्यो हेर्नुपर्छ।
अब हामी यसको चाहिँ उडान हेर्नेवाला छौँ होइन, त्यही हो। ल गाइज, अब चाहिँ मैले यो ड्रोन फ्लाइट गरेर तपाईँलाई देखाउन गइरहेको छु होइन। अनि यसको क्यामेराको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ यस्तो बवाल हान्छ होइन। अब 4K 100 एफपिएसमा यसले भिडियो हान्छ भने अनि तपाईँको एचआरडीमा पनि यसले भिडियो हान्छ होइन। तपाईँले त्यो चाहिँ अब कुनमा हान्ने अब आफूले पनि उ गर्नु पऱ्यो। अनि यसको खतरा छ। अब यसको क्यामेरा पनि अब तपाईँको 48 एमपीको छ। अनि यसको अब रेन्ज भनेको अब कति 20 किलोमिटर छ होइन। अब म यसलाई चाहिँ उडाउँछु, तपाईँलाई देखाउन गइरहेको छु है। र सर्वप्रथम त अब हामीले चाहिँ अब यो आरसी रिमोटको के हुन्छ भन्दाखेरि अब यसको यो साइडमा चाहिँ टक्क यो बटमहरू हुन्छ नि, यसलाई हामीले झिक्नुपर्छ होइन। टक्क यसलाई यहाँ लगायो, यसलाई चाहिँ अब टक्क यसरी लगाउनुपर्छ हामीले चाहिँ, यो यसरी टक्क लगायो होइन। अब यसलाई चाहिँ हामीले टक्क यस्तो गर्नु पऱ्यो। अब यो चाहिँ पुरा रेडी भइसकेको छ। अनि अब यसको चाहिँ के गर्नुपर्छ भन्दा हामीले चाहिँ टक्क यहाँ एकचोटि एक अनि अलिकति प्रेसर यो गर्दा चाहिँ अन हुन्छ। अब फेरि यो चाहिँ फाइनली रेडी अवस्थामा भयो है त, अन भएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
क्यामेरा सिधा हुँदो रहेछ आफै।
यसले चाहिँ अब टक्कै यसको त्यो टाउको पनि कस्तो लिने के कस्तो दामी गर्छ होइन। यसको पनि त्यही अब यहाँ टक्क वान अनि फोर्स गर्नु पऱ्यो होइन। ल अब यसको डिस्प्ले तपाईँले देख्न सक्नुहुन्छ, DJI भन्ने हुन्छ।
डिस्प्ले देखाउँछ।
मैले यसको चाहिँ पहिला केही दिन अगाडि यसको फ्लाइ गरिसकेको छु र त्यसले गर्दाखेरि चाहिँ अब मलाई यसको जिमेलहरू केही गर्नु पर्दैन, यो चाहिँ डाइरेक्ट फ्लाइका लागि रेडी हुन्छ होइन। तपाईँले चाहिँ अब यसलाई उडाउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ आफ्नो जिमेलहरू लगइन गर्नुपर्छ है त। अब म यसलाई उडाएर देखाउँछु।
Take off. Home point updated.
ल गाइस, यसले चाहिँ अब उड्यो, तपाईँले देख्न सक्नुहुन्छ होइन। अब पनि खतरा फाल्यो होइन। ल गाइज, यसले चाहिँ यस्तो खतरा हान्छ, तपाईँले देख्न सक्नुहुन्छ है त। गाइज, मैले चाहिँ यसलाई आफै होम रिटर्न गरेको छु, आफैले पुरा म्याप हेर्दै आइरहेको छ यो होइन। अब हेर्नु यहीँ आउँछ, म जहाँ छु त्यहीँ आउँछ, मैले केही छुँदै छुन्न। हेर्नु है, मैले केही गरेकै छैन है गाइज, यो आइरहेको छ, हेर्नु है, कहाँ आइपुग्यो थाहा छैन। आउँछ, केही टाइममा आउँछ, आइसकेछ।
कराइरहेछ।
ऊ यता माथि आएको।
Landing.
Landing.
तपाईँले देख्न सक्नुहुन्छ होइन।
Safe landing.
Guys, यो ड्रोन चाहिँ एकदम बवाल छ। तपाईँले किन्न खोजिरहनु भएको छ भने अहिले चाहिँ यो अब अहिले रेट पनि घटेर आएको छ र बाइचान्स यो चाहिँ अब सायद अब मिनी 5 प्रो आएको छ र अरू अरू ड्रोनहरू लन्च हुने अवस्थाहरू पनि आएको हुनाले अब यो ड्रोन चाहिँ मार्केटमा छ छैन मलाई थाहा छैन, मैले पनि बल्ल बल्ल भेटाएको हो होइन। र तपाईँहरूले पनि यो मिनी 4 प्रो जस्तै ड्रोन किनेर चाहिँ तपाईँहरूले भ्लगिङ गर्न सक्नुहुन्छ, आफ्नो पर्सनल भिडियोहरू खिच्नलाई एकदम बवाल छ होइन। यतिको रेटमा यस्तो बवाल ड्रोन पाउनु चाहिँ बवालै हो कि यसले यस्तो खतरा क्वालिटी हान्छ होइन। मैले भन्नुभन्दा पनि तपाईँहरूले अब कतिले चाहिँ अब यसको रिभ्यू नि हेर्नुभयो होला र नहेरेकोले नि हेर्नु होला। ड्रोन चाहिँ राम्रो छ। Thank you so much र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। Thank you.